दर्शकवृन्द नमस्कार, रविकर खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित वनदेवी सामुदायिक वन उपभोक्ता समूहभित्र आएको छु र समूहभित्र रहेको टुप्पा ताल, जो ताल अहिले दिन प्रतिदिन पर्यटकीय क्षेत्रको गन्तव्य बन्दैछ र यहाँ एकदमै चारैतिर तलाउ छ, बिचमा रहेको एउटा यो टापुमा एउटा विशेष गरी भ्यू टावर बनाएको छ र त्यो हुन्छ वनदेवी सामुदायिक वनभित्र यसरी झुला पनि छ। तपाईँ यो देख्न सक्नुहुन्छ, यहाँ झुला छ। अङ्कलजी नमस्ते, आराम हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ? कस्तो फिलिङ भइरहेको छ आज यो रहेछ?
त्यस्तै हुनुपर्छ सधैँ।
त्यस्तै हुनुपर्छ।
हो, जङ्गल
सबै देश विदेशबाट तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सबैलाई?
सबैलाई राम्रो राम्रो होस्, आगो नलगाओस् जङ्गलमा।
चैते अष्टमीको राम्रो होस्, फल होस्,
अब खानपिन त हुँदैछ, राम्रै हो।
जङ्गल बचाऊ। अङ्कल यो टुप्पा ताल कसरी राखेको?
यो टुप्पा ताल पहिल्यैदेखि राखेको हो।
पहिल्यैदेखिको नाम।
यो हाम्रो सानो सानो गाईहरू थिए, राणालाई सोध्यो भने टुप्पा ताल भन्थे।
राणाहरूलाई सोधेपछि मात्र थाहा हुन्थ्यो है यो टुप्पा ताल भनेर चाहिँ त्यो बेला
थाहा हुन्छ टुप्पा ताल प्रख्यात भयो, पछि प्रख्यात भयो, अगाडि थिएन यहाँ।
पछि प्रख्यात भयो। अहिले ताल है,
ताल ताल राम्रो छ, माछा पनि हालेको छ त्यसमा।
माछा पनि छन् है, एकदम।
1.5 किलो 2 किलोका पनि छन्,
कति किलोसम्म पुगिसकेको छ माछा?
1.5 किलोदेखि 2 किलोसम्म
2 किलोसम्म। एकदमै राम्रो छ यो है। आगो लाग्नबाट पनि बचाउनुपर्छ मान्छेहरूलाई। आज चैते अष्टमीको दिन पनि छ, के भन्न चाहनुहुन्छ अङ्कल?
छ। धेरै राम्रो, सबैलाई शुभकामना छ।
सबैलाई शुभकामना छ।
अष्टमीको सबैलाई शुभकामना छ। राम्रोसँग खानु होला, धेरै धेरै जागरण गर्नु।
अनि आफ्नो शुभ नाम पनि भनिदिनु होला।
मेरो नाम मोहन बहादुर साउद
मोहन बहादुर। यो राणा समुदायले नै नाम भनेर यो टुप्पा ताल भनेपछि मात्र यो अहिले पहाडबाट आएको समुदायले थाहा पाएको होइन अङ्कल, नत्र हामीहरूलाई थाहा थिएन है यो पहाड।
हो। थाहा पाएको हो, थाहा पाएको, थाहा थिएन, थाहा थिएन।
तर यो राणा समुदायलाई थाहा रहेछ। राणा समुदायले चाहिँ यो टुप्पा ताल, यो लम्बा ताल भनेर उहाँहरूले राखेका नाम,
उहाँहरूले राखेको हो।
उहाँहरूले पुरानो बासिन्दा भए उनीहरूले नै राखेका नाम हुन् है, प्रख्यात नाम।
अगाडिका बासिन्दा भए, उहाँहरूले पुरानो बासिन्दा, उनीहरूले राखेको नाम हो।
किनभने उहाँहरूलाई हामीले चाहिँ बिर्सनु हुँदैन होइन अङ्कल? त्यो समुदायलाई हामीले सम्मान गर्नुपर्छ।
एउटा ताल यहाँनिर छ, बिचो ताल भन्छन् उनीहरूले भने बिचो ताल।
हजुर,
एउटा कुरोमा माकुरी ताल छ, खसिया ताल भन्थ्यो, अहिले माकुरी ताल भनेको छ।
के के ताल छन् यो जङ्गलभित्र अङ्कल?
छन् ताल छ, ताल बिचको ताल, माकुरी ताल,
माकुरी ताल यसरी छन् राखेका नाम।
अम्बाली खल्लाको ताल।
आमबाली खुल्ला राम्रै छ एकदमै।
ताल राम्रै छ नि यहाँ, आउनुहोस्, घुम्न आएपछि और राम्रो हुन्छ।
आउनुहोस् होइन, घुम्न आउनुहोस्। यो वनदेवी सामुदायिक वनभित्रको प्राङ्गणलाई होइन एकदम दृश्यलाई आनन्द लिनुहोस् भन्न चाहनुहुन्छ। धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्थ्यो मोहन सिंह साउद हाम्रा अङ्कलजी। उहाँ वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ। एकदम यो समाजलाई परिवर्तन गर्नुपर्छ, हामीले समाजमा भएका विकृतिलाई राम्रो गर्नुपर्छ, यसरी ताल तलाउलाई वन जङ्गल जोगाउनुपर्छ, वन नै जीवन हो भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ र उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अङ्कलजी पुनः नमस्कार भनिदिनु होला।
नमस्कार सबैलाई, नमस्कार नमस्कार।
सबैलाई नमस्कार है, धन्यवाद। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यहाँ पिङ पनि हालिएको छ र पिङ खेल्ने पनि गरिरहेका छन्। देवी सामुदायिक वन उपभोक्ता समूहकी सचिव फुलकुमारी चौधरीजी हुनुहुन्छ र वास्तवमै उहाँको योगदान यो वनदेवी सामुदायिक वनभित्र सचिवको भूमिका, यो सामुदायिक वनलाई चाहिँ अझै थप ऊर्जामान, थप यो सामुदायिक वनलाई हामी चाहिँ नमुना सामुदायिक वनको रूपमा लैजानुपर्छ भनेर पनि उहाँको योगदान अति नै रहेको पनि हामीले सुन्ने गरेका छौँ। तसर्थ आज हामीसँग हुनुहुन्छ वनदेवी सामुदायिक वन उपभोक्ता समूहकी सचिव फुलकुमारी चौधरीजी। सर्वप्रथम नमस्कार, आराम हुन्छ?
नमस्कार। हजुर, आरामै।
के छ सामुदायिक वन, वनदेवी सामुदायिक वनलाई अहिले अलिकति फड्कामा दिन प्रतिदिन फड्को हानिरहेको छ, यसमा के कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो वनमा चाहिँ अहिले चाहिँ विकास भइरहेछ होइन।
हजुर,
अनि सानो सानो पहिलाको चाहिँ यो मरेको रुखहरू चाहिँ अहिले चाहिँ त्यसलाई के अरे पुनः उ गरेर त्यसलाई होइन, अनि त्यो चाहिँ नयाँ उत्पादनमा जोड दिइरहेछौँ अहिले हामीले। अनि अहिले चाहिँ डढेलोको समस्या छ, त्यसमा चाहिँ हामीले अग्नि नियन्त्रणका कार्यक्रमहरू गरिरहेछौँ।
एकदम
3 महिने चैत वैशाख जेठसम्मको 3 महिनाको लागि हामीले मान्छेहरू राखेका छौँ।
हजुर,
अनि यो तालको लागि चाहिँ हामीले चाहिँ अब चाहिँ पर्यटकीय रूपमा यसलाई चाहिँ बोलाएर होइन, यसको सुधारका कार्यक्रमहरू होइन अगाडि बढाइरहेछौँ। यसमा अहिले चाहिँ हाम्रो यहाँ थुप्रै चराचुरुङ्गीहरू आउने गर्छन् होइन, बकुल्लाहरू भए अनि विभिन्न जातका के अरे हाँसहरू आइरहेछन्।
हजुर,
अलि नजिकै यहाँ छ। अनि जरायहरू अनि बँदेलहरू अनि कहिलेकाहीँ हात्तीहरू पनि आउने गर्दछन् यतातिर।
यता अनि जस्तै अहिले अब दिन प्रतिदिन तपाईँले यसलाई हामी नमुना तलाउको रूपमा लैजाँदैछौँ भन्नुहुन्छ, अनि यो तलाउमा जसै चाहिँ अहिले समग्र आम जनसमुदायको के कतिको तपाईँले चाहिँ उहाँहरूबाट चाहिँ अपेक्षा सहयोग पाउनु भएको छ, के कतिको चाहिँ तपाईँहरूलाई उहाँहरूबाट सहयोगको प्रदान भइरहेछ, अलिकति यो पनि खुलेर जानकारी पाउनु है।
हजुर। यसमा चाहिँ गाउँ समुदायहरूले चाहिँ यसलाई रक्षा गरिदिएका छन् होइन। अहिले चाहिँ यहाँ बँदेलहरू मार्ने, त्यस्तो जथाभावी रुखहरू काट्ने, आगो लगाउने जस्ता समस्याहरू चाहिँ अहिले कम भइरहेछ। अनि यहाँ चाहिँ पर्यटक यहाँ गाउँका मान्छेहरू पनि थुप्रै यो तलाउमा होइन हेर्नको लागि, अनि यहाँ चाहिँ के कस्तो विकास भइरहेछ, हामी पनि त गाउँकै मान्छेदेखि स्टार्ट गरौँ न त होइन भन्ने सोचले चाहिँ यहाँहरू यहाँ पिकनिकको लागि चाहिँ आइरहेछन् अहिले। लगानीतिर होइन केही केही सहयोगबाट भइरहेछ, त्यस्तो अहिले बाहिरैदेखि त्यस्तो चाहिँ सहयोग आएको छ होइन।
तर अपेक्षा चाहिँ छ होइन, अपेक्षा छ चाहिँ।
अपेक्षा चाहिँ छ। हजुर
र समग्र रूपमा तपाईँलाई देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्दै गर्नुहुन्छ। आज अब चैती अष्टमीको पनि आज विशेष वनदेवी पूजा गर्दै हुनुहुन्छ, भनेपछि समग्र रूपमा सबैलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ मिडिया मार्फत?
हजुर। यहाँ चाहिँ सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ यहाँ हेरिदिन आउनु हुन अनुरोध गर्दछु होइन। यहाँ हाम्रो तपाईँहरूको ठाउँमा जस्तै हाम्रो ठाउँमा पनि यहाँ यस्तो छ होइन। यो कृष्णपुर 9मा पनि यो तलाउ छ होइन। यहाँ चाहिँ हेरिदिन आउनु पर्यो होइन। जस्तै हामी पनि अन्तै जान्छौँ होइन, विज्ञापन अनुसार अनि कसैले देखाए अनुसार होइन, भाइरल भए अनुसारले सानो सानो कुरादेखि चाहिँ स्टार्ट भइरहेछ। अब यो चाहिँ हाम्रो तलाउ चाहिँ धेरै ठुलो छ होइन, 4-5 कुने छ। यो तलाउमा पनि आइदिनु पर्यो होइन, हेर्न आइदिनु पर्यो। यहाँ पनि थुप्रै हाँसहरू देखिन्छन्, चारै कुनातिर चाहिँ जङ्गलहरू छ, राम्रो छ, आइदिनु पर्यो। सम्पूर्णमा अनुरोध गर्दछु।
म एउटा थप कुरा म लिन चाहेँ तपाईँलाई, किनभने वनदेवी सामुदायिक वनभित्र तपाईँले एउटा दुना टपरीको पनि काम लिनुभएको छ र यो दुना टपरी पनि तपाईँले गरेर कैयौँ ठाउँ पनि दुना टपरी तपाईँ दिने पनि गर्नुभएको छ।
हजुर हजुर।
यसमा कसरी तपाईँको यो दुना टपरीतिर तपाईँको भिजन आयो, कसरी चाहिँ यो कामलाई मैले अगाडि लिनुपर्छ, कसरी चाहिँ यो वनदेवी सामुदायिक वनबाट यी झरेका पातहरूले चाहिँ हामीले चाहिँ सङ्कलन गरेर हामीले यो चाहिँ यो गर्नुपर्छ भन्ने सोच कसरी आयो?
यो चाहिँ हामीलाई चाहिँ तालले सहयोग गरेको थियो होइन। त्यो साल तालबा संस्थाले चाहिँ अब चाहिँ यस्तो गर्नु है, घरका महिला दिदीबहिनीहरूले चाहिँ घरमा मात्र नबसेर होइन, के बाहिर चाहिँ आफ्नो आम्दानीको रूपमा के आफ्नो सजिलो होस् होइन, श्रीमानसँग माग्नुभन्दा पनि आफैले केही दुई चार पैसा खर्चको लागि पनि जुटोस् भनेर हामीले चाहिँ यो सोच चाहिँ अगाडि बढाएका होइन। अनि यो दुना टपरीबाट हाम्रो के अरे वातावरण पनि प्रदूषण हुँदैन। अनि पछि यो भएको चाहिँ आगलागी भयो होइन, अनि केही आय आर्जनको कुराहरू पनि भयो।
अहिले दुना टपरीको कहाँ राख्नु भएको छ?
अहिले चाहिँ विशाल नगरमा छ, विशाल नगरमा।
हजुर, विशाल नगरमा छ।
हजुर।
अनि यसबाट चाहिँ कतिजनासम्म चाहिँ रोजगार बनाउन?
यसमा चाहिँ हामी लागेका छौँ 5 जना होइन।
हजुर हजुर
5 जना बाहेक अरू पनि छन् हाम्रा 10 जना जति छन्।
हजुर। अनि तपाईँले के नाम राख्नु भएको छ तपाईँको दुना?
ए दुना टपरी, वनदेवी दुना टपरी उद्योग छ।
वनदेवी दुना टपरी उद्योग पनि छ, जुन उद्योग उहाँले सञ्चालन गर्दै हुनुहुन्छ।
दुना टपरी उद्योग।
र दर्शकवृन्द, म के भन्न चाहन्छु भनेपछि हामीले गर्न चाह्यो भने देश विदेश जानु पर्दैन, देश विदेश पनि यहीँ छ। उहाँले जसरी चाहिँ वनदेवी दुना टपरीको चाहिँ काम सुचारू गर्नुभएको छ, यसरी चाहिँ उहाँले चाहिँ यो दुना टपरी चाहिँ विस्तार गर्दै गर्नुभएको छ भने चाहिँ हामीले पनि केही न केही गऱ्यो भने हुनसक्छ भन्ने चाहिँ उहाँले फुलकुमारी चौधरीजीले बताउनुहुन्छ। र थप केही भन्न चाहन्छु, यो हाम्रो यो दुना टपरीमा अझै केही समुदाय वनले सरकारले थोरै सहयोग केही गरिदियो भन्ने त्यस्तो केही छ?
त्यस्तो त अहिले चाहिँ छैन होइन, ठिकै छ। त्यस्तो समस्या पऱ्यो भने हामी चाहिँ खबर गर्नेछौँ होइन।
तर बजार चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने कुरा होइन?
बजार चाहिँ छ होइन।
हजुर, तपाईँलाई अर्डर आउँछ कि आउँदैन?
त्यति अहिले चाहिँ यो दुना टपरी
जस्तै कि हामीलाई यति दुना चाहियो, यति टपरी चाहियो भन्ने त्यस्तो छ कि छैन?
आइरहेछ, अहिले बिस्तारै बिस्तारै आइरहेछ। त्यो
त्यसरी चाहिँ अझै यसलाई थप अझै आओस् भन्ने चाहना हो।
थप आउने चाहना हो। अनि यो चाहिँ अहिले चाहिँ विकास भएको छैन कि मान्छेहरूमा प्लास्टिक चिजहरू चाहिँ त्यो युज नगरौँ भन्ने छ होइन।
हजुर हजुर।
त्यो चाहिँ विकास भइदिए भए, सबैलाई ज्ञान भइदिए भए सबैतिर यो राम्रो हुन्थ्यो भनेर चाहिँ।
तपाईँलाई के छ, अर्डर आएपछि अर्डर अनुसारको सामान बनाउन सक्नुहुन्छ?
हजुर।
तपाईँले जस्तै कि जति दुना टपरीको अर्डर आयो त्यति बनाउन सक्नुहुन्छ है?
सकिन्छ।
धन्यवाद, thank you.